च्वङा गणेश देवता र अहिले जुन स्थापना भएको गणेशको विशेषता पीठ गणेश भनिन्छ, त्यसको विशेषता छुट्टै हुने कुरा जुन यहाँ गणेश मूर्ति स्थापना गर्ने पञ्चलाल चौगुठीलाई उहाँको घरमा पूजा हुँदाखेरि एकजना पुरोहितले त्यसको विशेषता छुट्टै प्रकारको विशेषता देखाएको हुँदा यो गणेशको स्थापना भएको हो। यो गणेशको स्थापना जुन अहिले ढुङ्गेधाराको खोपामा स्थापना भएको यहाँ हुँदा यहाँका स्थानीयवासीहरू जुन मन्दिरमा पूजा गर्न जाने बेलामा जस्तै दसैँ तिहार हरेक बेलामा पूजा गर्न जाने बेलामा भिड भएर ठाउँ साँघुरो भएर भएको हुनाले हामी यहीँ टोलका बासिन्दाहरू धेरै अनि छलफल गरेर अब यसको व्यवस्थित गर्नु पर्यो। यहाँ साँघुरो भयो, बुढाहरू सिँढी चढेर जाँदा लड्ने यताउति हुने, राति अब हाम्रो नेवारहरूको परम्परामा जस्तै दसैँमा अनि तिहारमा पूजा हुने प्रायः जसो बेलुका हुने भएको हुनाले त्यसको लागि धेरै समस्या देखेको हुँदा हामी स्थानीय वडावासीहरू गहिरो छलफल गरेर जुन मूर्तिलाई यहाँ स्थापना गर्नुपर्छ भन्ने कुरा छलफल अनुसार यहाँ स्थापना गरेको हो। त्यसको लागि हामीले धेरै पहल गऱ्यौँ। विशेष त मलाई यसको जिम्मेवारी पनि साथीहरूले दिनुभएको थियो, त्यसमा मैले सक्दो सहयोग पनि गरेको।
तपाईँको शुभ नाम पनि भन्नु।
मेरो नाम कृष्ण गोविन्द मुगुठी। खास म पहिला 4 वडामा थिएँ, अहिले हाल म एक वडाको बासिन्दा भएको छु।
अब गणेश मन्दिर स्थापना भएपछि कति समुदाय यसमा आबद्ध भए अथवा भक्तजनहरू आउँछन्?
भक्तजनहरू त अहिले मैले भने नि, अहिले तल जुन ढुङ्गेधारा मुनि खोपामा स्थापना भएको भन्दा अहिले यहाँ माथि स्थापना भएदेखि हरेक एरियाका हरेक टोलका जहाँबाट आउने जुन समुदायहरू हो, यहाँ मन्दिर देखेपछि हामी नेवार तथा हिन्दू धर्ममा विश्वास गर्नेहरू, आस्था राख्नेहरू प्रायः जस्तो मन्दिर र मूर्ति देखेपछि यहाँ आस्थापूर्वक भक्तजनहरू आउने क्रम जारी नै रहेको छ। अहिले
ल, यो जानकारीको लागि धन्यवाद।
हाम्रो कुरा यति राख्ने मौका दिनुभएको जनसञ्चार एफएमलाई पनि हाम्रो टोलको तर्फबाट, व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
जनसन्धान खेलेको खत सहयोग सम्मान धामाल।
यो 58 साल अगाडि कस्तो थियो यो बाटो?
58 साल अगाडि यो पुरै जङ्गलको रूपमा थियो अनि त्यसभन्दा पछाडि यहाँ अस्थायी रूपमा इँटाको सिँढी राख्ने हिसाबले बनाउन लागेको थियो। त्यस बेला यहाँ यो ठाउँ सैनिकको नाममा भएको हुनाले त्यसमा उहाँहरूले दिने बनाउनको लागि स्वीकृति नदिएको हुँदा 58 सालमा अनि च्वङा गणेश विकास समितिको अगुवाईमा यो पक्की ढुङ्गा छपाई गरेर जनश्रम तथा नगरपालिकाको सहयोगबाट निर्माण गरियो।
उताको मन्दिर बनिरहेछ, यता चाहिँ यो कुवा चाहिँ जीर्ण अवस्थामा छ, किन?
अब यो मन्दिर यो यसलाई पनि अब जीर्णोद्धार गर्नु पऱ्यो भनेर हामीले नगरपालिकामा पटक पटक भनिसकेका छौँ। उहाँहरूले पनि सकारात्मक सोचमा बनाइदिनु भन्नुभएको छ। जहाँसम्म लाग्छ यसपालिको बजेटमा उहाँहरूले बनाइदिन्छ होला।
कुन चाहिँ इनार हो यो? के?
यसको नाम मुपुजो बुङ्गा हो।
ए, यो ठाउँलाई नै मुपुजो भन्दो रहेछ होइन?
यो एरियाको नामै मुपुजो हो।
ए, मुपुजो भनेको अर्थ?
अब खासै हामीलाई त्यो विषयमा थाहा छैन। पहिला यहाँ मुपुजो मुपुजो भन्ने गर्थ्यो, त्यही अनुसार मुपुजो हो।
ए,
पुरानो नाम चाहिँ मुपुजो, अहिले हाललाई सल्लाहकारी मेन त सल्लाहकारी भन्छन्। माथि यो एरियालाई चोङा गणेश एरिया भनौँ।
मन्दिर भएपछि पाथी हुन्छ, पाथीसँगै कुनै धारा, ढुङ्गे धारा होइन, इनार अथवा यो बुङ्गा हुन्छ भन्छ नि होइन?
बुङ्गा कुवा।
यो अनुसार चाहिँ यहाँ यो मन्दिरको छेउछाउमा बनेको त पक्कै छ होइन, तर संरक्षणको पर्खाइमा रहेको यो कुचो भुङ्गा कहिलेदेखि यस्तो भएको?
हजुर, यो धेरै भयो यस्तो भएको, यसमा पानी जमेर यसको खास मेन प्रब्लम निकासको प्रब्लम हो। पहिला घरहरू थिएन, अब घरहरू बन्दै गएपछि यसमा यसको पानी जाने निकास यहाँ थुनियो, थुनेपछि यहाँ नराम्रो भएको हो। पानीको मुहान धेरै राम्रो छ यसमा। जहाँसम्म लाग्छ यो वर्ष भक्तपुर नगरपालिकाको बजेटमा बन्छ होला, बन्ने आशामा छौँ, योजना छ होला जहाँसम्म लाग्छ।
ए अब योजनामा छ। कति वर्ष पुरानो छ? सिमेन्ट पनि लगाइसकेको छ।
यो ठ्याक्कै त थाहा भएन, तर धेरै वर्ष भयो यो ढुङ्गे धारा र यो ढुङ्गा सँगसँगैको भन्ने जहाँसम्म लाग्छ।
ए अब यो बनाउनलाई कति खर्च लाग्ने रहेछ?
यो हामीलाई थाहा भएन यो विषयमा, नगरपालिकाले जहाँसम्म लाग्छ गर्नुहुन्छ उहाँहरूले।
ए त्यसको लागि यहाँले चाहिँ पहल गरिरहनु भएको छ।
हामीले यसपालिको योजना र त्यो हाम्रो यता यो स्थानीयहरूको यो हामीसँग सल्लाह लिनुभएको थियो नि, त्यसमा चाहिँ हामीले टिपाइसकेका छौँ,
यसपालिको योजनामा राख्नलाई यहाँले चाहिँ सिफारिस भइसकेको छ वडाबाट होइन?
योजनामा राख्न हामीले टिपाइसकेका छौँ।
ए ल, यो जानकारीको लागि धन्यवाद। यो तलको मन्दिर पनि हुबहु यस्तै बन्ने भयो होइन?
होइन, यो र तलको त फरक छ। यो मुसाको हिसाब यो स्तम्भ चाहिँ यस्तै यस्तै बनेको, यो चाहिँ प्योर ढुङ्गै हो, सिङ्गो ढुङ्गालाई नै परबाट बनाएर यहाँ क्रेन हो कि के को सहयोगबाट ल्याएर बनाएको हो यो।
ए ए
यो चाहिँ हाम्रो स्थानीय ओम कृष्ण श्रेष्ठ, हाम्रो यो चौगान विकास समिति अहिले संस्था उपाध्यक्ष हुनुहुन्छ उहाँ, उहाँको सहयोगमा बनाएको हो।
ए विशेष गरी यो मन्दिर परिसरमा के के छन् मन्दिरहरू अथवा धार्मिक अनुष्ठान गर्ने क्षेत्रहरू?
यस परिसरमा धार्मिक अनुष्ठान भनेको प्रमुख त चोङ्गा गणेश हो। यहाँ अनि विभिन्न जनसमुदायको कुलदेवता छ।
ए दुर्गापूजा गर्ने।
हजुर, पूजा गर्ने कुलदेवता।
ए अब यो क्षेत्र पुरा सल्लाह घारी पनि भनिन्छ होइन? सल्लाहले घेरिएको जङ्गलको बिचमा चाहिँ चोङ्गा गणेश छ, त्योसँगै विभिन्न संरचनाहरू छन्। विशेष गरेर यो क्षेत्रको वातावरणीय संरक्षणका लागि अघि भन्नुभएको छ नि, केही योजनाहरू बनेको छ भनेर भन्नुभएको छ होइन? के के सुधार हुँदैछ?
अब यसपालि हाम्रो यो कोरोना लकडाउनले गर्दाखेरि यो पिकनिक आउनेहरूले आउन पाएनन् र गर्न पनि नदिने नेपाल सरकारले निर्णय हामीले गर्न दिएनौँ। त्यही हिसाबले यो वर्ष चाहिँ हामीसँग यो स्थानीय यो स्रोत चाहिँ हामीसँग बन्द नै भयो भन्नुपर्छ। नगर विकासको योजनामा हामीसँग 20 लाख रुपियाँ आएको थियो। 20 लाखको सहयोगमा यही यहाँदेखि त्यो पर कुनासम्म हामीले यो सिँढी यो भ्यू जस्तो लाई अथवा घुम्नलाई बनाएको थियौँ।
ए
यो स्टेपहरू पनि यहाँ पहिरो आउँछ, विभिन्न आउँछ भनेर पिकनिक गर्न मिल्ने गरी स्टेप बनाएका थियौँ।
ए ए
अनि तल हाम्रो यो अफिस जस्तो छ, अफिसको मुनि पनि हामी ढुङ्गा छाप्दै विभिन्न कार्य गरेका थियौँ।
ए
अनि देवाली गर्नेहरूलाई पनि अलिअलि त्यहाँ स्थानीय देवालीहरूको उहाँहरू पनि अलिअलि सहयोगमा हामीले देवाली गर्ने सजिलो होस् भनेर ढुङ्गा छाप्ने, इँटा छाप्ने, पल्लो पनि हाम्रो उसमा अस्पतालहरूमा हामीले इँटा छाप्ने काम गरेका छौँ।
ए कार्य सम्पन्न भइसकेको छ कि हुँदैछ?
कार्य सम्पन्न अब करिब करिब भइसक्यो, अलिकति बाँकी छ।
ए भनेपछि वातावरण संरक्षणका लागि जुटिरहनु भएको छ।
हजुर
यी रुखहरू चाहिँ धेरै पुरानो पनि भइसक्यो क्या होइन?
हजुर।
पहिलाभन्दा अलिक पातलो भएको महसुस गर्न सकिन्छ क्या?
होइन, यो एरियामा खासै पातलो भएको छैन। यो हाम्रो यो पातीभन्दा तल्लोपट्टि चाहिँ हामीले एकचोटि नगरपालिकाको सहयोगमा फोहोर फाल्ने काम भएको थियो। अनि फोहोरले गर्दाखेरि करिब करिब 18-20 वटा रुख मरेको थियो। त्यहाँ चाहिँ हामीले नयाँ रुख रोपेर पुनः 18को सट्टामा 180 त होइन, त्योभन्दा अलिक कम चाहिँ हामीले रुख रोपेर हुर्काइसकेका छौँ।
ए वृक्षारोपण गरिसक्नु भएको छ।
वृक्षारोपण गरेर पनि अलि ठुलै भइसकेको छ।
ए
यो यिनीहरू रुख नै अब पछि वृक्षारोपण गरेर हुर्काएको रुखहरू हुन्।
ए अब एतिहासिक धार्मिक रूपले महत्त्वपूर्ण मानिएको चोङ्गा गणेशको आसपासको संरक्षणका लागि, वातावरणीय संरक्षणका लागि यहाँहरू जुटिरहनु भएको छ होइन?
हजुर,
विशेष गरी यो क्षेत्रको विभिन्न नयाँ नयाँ पाती पौवा पनि बनिरहेको छ होइन।
हजुर,
अब के कसरी संरक्षण गर्ने योजना बनिरहेको हो, गुरु योजना के छ यहाँको?
हाम्रो गुरु योजना भनेको यो यहाँ फोहोर फाल्ने ठाउँनिर एउटा भवन बनाउने, सहरी विकास भवन विभाग हो के विभाग हो, त्यहाँबाट अलिअलि सहयोग लिएर एउटा भवन बनाउने अर्को योजना छ। अरू हामीसँग गुरु योजना भनेर हामीसँग एउटा लिखतै छ, तत्काल चाहिँ मैले यहाँ देखाउन सकेन होइन। अरू चाहिँ हामीले अब जो पिकनिकको जति आयस्रोत हुन्छ, आयस्रोतको पैसा हामीले एक पैसा पनि हामीले दायाँ बायाँ नगरिकन हामीले यहाँ समितिमा बसेर हामीले एक पैसा पनि हामीले चिया खानलाईसम्म पनि हामीले पैसा खर्च नगरिकन श्रमदान जनताको सहयोगबाट र हाम्रै सहयोगबाट भनौँ न हामी बनिरहेको छ भनौँ न।
यहाँ पिकनिकबाट उठेको पैसामा थप यहाँहरूको आफ्नो सहयोगबाट, समुदायको सहयोगबाट चाहिँ यहाँको विकास निर्माण अथवा संरक्षणको काम भइरहेछ।
हजुर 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 हजुर।
हजुर, विशेष गरी अब गुरु योजना अनुसार अब के के गर्नु बाँकी छ यहाँ?
गुरु योजना अनुसार तत्कालको लागि बनाउनु पर्ने भवनै भयो। अरू भनेको अब रङरोगन गर्ने, अब सरस्वतीको मन्दिर अलिकति पुरानो भएको छ, त्यसले अलिकति पुनर्निर्माण गर्ने, अरू खासै त्यति छैन। अब पैसा जति हुन्छ त्यो अनुसार अब योजना बनाउँदै जानुपर्छ।
ए
लिखत रूपमा हाम्रो एउटा कागज चाहिँ छ, तत्काल चाहिँ मैले देखाउन सकेन भनिहालेँ।
अब वर्षमा यहाँ हरेक क्षणमा होइन हरेक मानिसहरू पूजाआजा गर्न भोज खान आउँछन्। अब परम्परागत रूपले भोज खाने र यो पिकनिक गरेर आउने अर्को खालको भोज खाने पनि छ होइन। अब सबैलाई चाहिँ कति पैसा यहाँ आएपछि भोज खाएपछि चाहिँ तिर्नुपर्ने नियम बनाएको छ?
हजुर छ नि। नियम त हाम्रो तल लेखिएको छ। हाम्रो ठुलो पार्टीको करिब करिब एउटा एक कबलको कति 1500 कति हो क्या अरे, टोटलको 5000 कति ठ्याक्कै त मैले भन्न सकेन। अरू कबलहरूको पनि 1000 रुपियाँ, 1200, 1500 यस्तै यस्तैहरू छन्, ठ्याक्कै मैले भन्न सकेन।
ए, वर्षमा कति पैसा उठ्दो रहेछ नि?
वर्षमा करिब करिब हाम्रो 12 लाखसम्म उठेको हामीसँग रेकर्ड छ।
ए, जस पैसा उठे अनुसार चाहिँ यो क्षेत्रको संरक्षणको लागि ढुङ्गा बिछाउनेदेखि होइन, यो पेटीहरू बनाउनेदेखि सिँढीहरू बनाउनेदेखि विविध विकास निर्माण भइरहेको छ होइन।
हजुर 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 हजुर
अब थप के कस्तो योजना बनाउन सकिन्छ, के छ यो क्षेत्रको अझ आकर्षण बनाउनलाई होइन, सौन्दर्यकरण गर्नका लागि, एतिहासिक क्षेत्रको संरक्षण गर्नका लागि पछिल्लो चरणमा जुन वातावरण संरक्षणका लागि योजना बनिरहेको छ, त्यसपछिको योजनामा के पर्छ होला?
हजुर। हामीले अब तत्काल पैसा नभएको भएर तत्काल योजना बनाएको छैन भनिहाल्यो, एउटा भवन बनाउनुपर्छ। अर्को चाहिँ यो पिचको लागि हामीले सडक विभागसँग समन्वय गरेर उहाँहरूले त्यो बजेट परिसकेको छ, ठेक्का टेन्डर भइसकेको छ, अब यसपालि नै बन्छ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। जहाँसम्म लाग्छ यसपालि पिच बन्छ होला। अरू योजनाहरू पैसा हुँदै गएपछि बिस्तारै अब योजना सोच्दै जानुपर्छ। तत्काल हामीसँग पैसा नभएको भएर हामीले योजना बनाउन सकेनौँ धेरै।
एतिहासिक मठ मन्दिरको अगाडि होइन पिच गर्ने र के सिमेन्ट प्रयोग गर्न उपयुक्त हुँदैन भन्छ नि।
अब यो पिचको विषयमा त पहिलेदेखि पिच नै भइराखेको भएर अब त्यसमा थप पुनर्निर्माण मात्र गर्ने हो, नयाँ पिच गर्न लागेको त होइन। हामीले पुरानो जीर्ण भइसकेको भएर हामीले सडक विभागको समन्वयमा पिच गर्न लागेको हो खास हामीले।
ए अरू मठ मन्दिरहरू चाहिँ विश्व सम्पदामा राखियो, यो पुरानो मन्दिर त्यस्तो विश्व सम्पदा सूचीमा राख्ने योजना छ?
यो विषयमा त नगरपालिकाले थाहा हुन्छ, त्यो चाहिँ मलाई थाहा भएन यो विषयमा।
ए, चोङ्गापाखे गणेश भनेर चाहिँ पुर्खौँदेखि मान्दै आएको छ होइन,
पुर्खौँदेखि अब तपाईँले अघि नै भन्नुभयो नि, दसैँ बिस्किट र विभिन्न चाडबाड, दिवाली पूजा, विभिन्न तपाईँको व्रतबन्ध, बिहे व्रतबन्धमा शुभ कार्यहरूमा जाँद रक्सी विभिन्न बनाउनलाई जाँद रक्सी राम्रो होस् भन्ने हिसाबले पूजा गर्ने चलन छ यसमा।
शुभ कार्यहरूमा होइन। अब कहिले स्थापना भएको के छ, यो इतिहासको बारेमा के छ?
यो विषयमा त मलाई खासै थाहा भएन।
आजभोलि युवा युवतीहरू पनि घुमफिरका लागि आउने गर्दछन् होइन, यसले कतिको बिक्री फैलाउँछ?
हजुर हजुर। अब एकचोटि त धेरै नै बिक्री फैलाइसकेको थियो। अहिले यो स्थानीय प्रहरी प्रशासन र प्रहरी साझेदारी के अरे साझेदारी प्रहरी हो भने के छ भने अहिले त्यसको सक्रियतामा पुलिसहरू पनि यहाँ टाइम टाइममा ड्युटी गर्छन्। अब त्यसले गर्दाखेरि खासै अहिले त्यति बिक्री छैन।
कुनै बेला यहाँ चाहिँ कता कताको मूर्ति ल्याएर छुपाएको पनि थियो है,
मूर्ति चोरेको भन्नु मतलब
मूर्ति कति बेला चोरेर ल्याएर यहाँ थुपारिराखेको थियो।
त्यो विषयमा थाहा भएन मलाई।
ए ल, यो जानकारीको लागि धन्यवाद।
दक्व सीमा दिनुपर्छ। अब सीमा लागि घना पु थनायो हाउ पिटियाउ चाहिँ वो पु दिएको थियो विष्णु प्रसाद प्रजापति डामासँग थाची कोसारे चाहिँ एक सा मेहनत मा थके लागि अब एक पुसाल क्या विक अथवा प्यु गर्छ
सल्लाहगाडीमा सल्लाहकै रोग रोप्नुभयो,
सल्लाहकै रूपमा पऱ्यो भने
कति वर्ष भयो यो रोप्नु भएको?
ल
झन्डै झन्डै 9-10 वर्ष जति यही
त्यही 9-10 वर्ष भयो।
भनेपछि 9-10 वर्षमा झन्डै झन्डै 10-15 फिटको हाराहारीमा मात्र ठुलो भएछ है।
हजुर।
भनेपछि त यो त सयौँ वर्ष पुरानो भयो होला है,
100 वर्ष
100 वर्ष न तरी झी 85 वर्ष डबन तरवा अब आबारी बोले ठेन्नु।
सयौँ। ए, भनेपछि धेरै वर्ष पुरानो रुखहरू छ।
उपाध्यायहरूको मलाई उपाध्याय देवानी यो उहाँहरूको पनि अलिअलि सहयोगमा हामीले इँटा छपाई गरिदिएको
ए
जुन अब अहिले तपाईँ देखाइराख्नु भएको छ यस्तै ढुङ्गाको छपाई भर्खरै भनौँ न, यो चाहिँ नगर विकासको सहयोगमा बनाएको हो।
अँ ए कति खुर्किलो छ यो?
यो थाहा भएन,
ए यो ठाउँ घुम्ने मात्र हो कि यहाँ पनि मन्दिर छ?
मन्दिर छैन यहाँ।
ए
अब एउटा सानो परिवारको 8-10 जना परिवारको पिकनिक गऱ्यो भने पिकनिकको पनि एउटा योजना भयो।
ए
खास चाहिँ घुम्ने मात्र हो। बिहान मर्निङ वाक आउनेहरूलाई यसो घुम्ने एउटा बाटो,
ए
मर्निङ वाक इभिनिङ वाक गर्नेहरूलाई अनि सानोतिनो हल्का एक्सर्साइज गर्नेहरूलाई ठाउँ भयो।
ए
त्यसमा चाहिँ हाम्रो बार राख्ने चाहिँ योजना छ, अरू खासै छैन।
ए यहाँबाट तल मुख्य सडकमा जान मिल्छ कि?
मिल्दैन मिल्दैन, यहीसम्म घुम्ने अनि फर्किने यति हो।
ए यहीँसम्म मात्र हो? ए यो मुनि पनि के खेलकुद ग्राउन्ड बन्दैछ क्या?
पहिला यो पार्किङ हो,
पार्किङ? ए
यो चाहिँ हामीले पार्किङको योजनाले ब्लक छपाई गरेका थियौँ।
ए ए यहाँ ठुलो भोज लाग्छ नि होइन बेला बेलामा?
ठुलो भोजभन्दा तत्कालको लागि त हामीले अहिले पार्किङ व्यवस्था गरेका छैन। योजना चाहिँ पार्किङ हो। तत्काल चाहिँ पिकनिक गर्नेहरू अलिक ठुलो जनसमुदाय आयो भने उहाँहरूलाई पिकनिकको रूपमा दिने गरेका छौँ हामीले।
ए ए पार्किङ गर्ने उद्देश्यका साथ बनेको थियो होइन?
हजुर हजुर,
कति क्षेत्रफलमा फैलिएको छ यो चोङ्गा गणेश?
भोलि 400 रोपनी ठुलो पनि 40 ठुलो पनि त हो, 40 रोपनी हो क्या अरे।
ए
यो चाहिँ 2042 सालमा होला, 42 साल अगाडि चाहिँ यो पढ्ने नै थियो क्यारे। त्यसपछि नेपाल सरकारले यो वीरेन्द्र सैनिक आवासीय महाविधिको नाममा नामसार गरिदिएको छ क्यारे।
ए
त्योभन्दा अगाडि पर्दी नै थियो
ए ऐतिहासिक मन्दिर सेनाको नाममा गयो, त्यसपछि अब समुदायले नेतृत्व गर्दै बनाइरहनु भएको छ।
सेनाको नाममा। अहिलेसम्म चाहिँ चोङा गणेश विकास समितिको नेतृत्वमा नै काम भइरहेछ यहाँ। उहाँहरूले नेपाली सेनाले पनि अहिले सहयोगै गरिराख्नु भएको छ भन्नुपर्छ।
ए
उहाँलाई पनि त्यति पहिला पहिला चाहिँ सुरुमा धेरै नै हस्तक्षेप गर्नुभयो, दुःख दिनुभयो, गर्न नदिने भनेर नै नियतले काम उहाँले दुःख दिनुभयो। अहिले चाहिँ उहाँले सहयोग गर्नु राख्नु भएको छ, खासै दुःख दिइराख्नु भएको छैन।
ए ए त्यो मन्दिरको आसपासमा पनि सेनाको घरहरू बनिरहेछ होइन?
आसपासमा त खासै छैन,
उता सँगैको।
सँगै भन्दा मतलब त्यो अलिक एरिया छुट्टै हो त्यो।
ए
यहाँ पनि उहाँहरूले बनाउँछु भनेर बिचबिचमा हामीलाई दुःख चाहिँ दिनुभयो, तर उहाँहरूले दुःख बनाउनु भएन।
ए
अहिले हाल जुन मेजर साहब अघि को हुनुहुन्छ उहाँ चाहिँ हामीप्रति पोजिटिभै हुनुहुन्छ र उहाँले खासै दुःख दिनुभएको छैन।
ए
झन् ब्लक साइडमा पार्किङ यहाँ होला जिमी थो एरिया थप्ली एरिया मुखे लाग्यो हुन्छ देखेमा रनेको अनुरोध आएको स्थानीय चाहिँ बिमोको माने जिमो हाली
ए ए अँ
मखुने जे 8-10 लाख बाँकी जो बाँकी जो भए चाहिँ ज्या छ खाजा
अँ ए ए ए
थोरै गाडी चाहिँ खाना दक्कै मनु उजु अहिले जोडी खासै त मचा लाग्यो।
ए पहिरो गएको भन्नुभयो हो?
हजुर,
के कारणले पहिरो गएको नि?
अब यो खास अब हेरविचार नभएर नै भनौँ न, अब व्यवस्था भएर नै पहिरो गएको भनौँ न।
ए
पानी आयो, व्यवस्था भयो, कसैले वास्ता गरेन, करिब करिब मन्दिरै जान लागिसकेको थियो।
ए
अनि नगरपालिकाको पहलमा हामीले अब माटो ल्याउने सम्भव नभएको भएर फोहोर मैला पुरेर हामीले यहाँ पहिरो रोकेका थियौँ। अनि पछि फोहोरले गर्दाखेरि यो सल्लाहको रुखहरू करिब 18-20 वटा मरेर गयो। त्यसको सट्टामा हामीले रुखहरू रोपेर अहिले हुर्काइसकेका छौँ।
ए अहिले संरक्षण भइसकेको छ है?
संरक्षण करिब करिब भइसक्यो भनौँ न।
हेलो, गणित छैन सीमा हो सो हो।
माई सीमा सिर करे सपान छाप्या हो वातावरण हिसाब। अहिले नगर विकास न ठो लो छाप्याले सिमटी दिएको चाहिँ जिम्मा हो। वातावरण सुधार लागि भएको थियो। अपाय सेमा ढाई हिसाबमा अपाय से हो। बाटो बढेको बिस्तारै।
यहाँसम्मै राखे पनि हुन्छ त, ऊ त्यो खाल उहाँसम्म।
अनि यहाँ मन्दिर संरक्षणको लागि कति कर्मचारी राख्नु भएको छ?
हामीले कर्मचारी विशेष गरी हाम्रो एकजना कर्मचारी सचिव जस्तो भनौँ न, कार्यालय सहयोग जस्तो एकजना हाम्रो लेडिज सीता कोच भन्ने राखेको थियौँ। अनि उहाँ चाहिँ यहाँको सरसफाइको लागि हो। राजन श्रेष्ठ होइन तपाईँ? राजन श्रेष्ठ चाहिँ सरसफाइको सम्पूर्ण जिम्मा उहाँको हो।
ए मन्दिर संरक्षण।
हजुर, उहाँ चाहिँ अब कर्मचारी भन्दा पनि सफाइ शुल्क भनेर यहाँ हाम्रो यो पिकनिक जतिजना आउँछन् पिकनिकको शुल्क अलग्गै छ अनि सफाइ शुल्क अलग्गै छ हाम्रो। अनि उहाँले जति सफाइ शुल्क लिनुहुन्छ त्यो सबै पैसा उहाँले लिनुहुन्छ, तलब लिनुहुन्न, ठेक्का जस्तै भनौँ न त्यस्तो छ। अनि सम्पूर्ण सफाइहरू उहाँले धेरै राम्रो गरिराख्नु भएको छ। करिब करिब कति वर्ष भयो राजन? 8-9 वर्षदेखि च्वङा गणेश मन्दिरमा सफाइको सम्पूर्ण जिम्मा उहाँले लिनुभएको छ र सन्तुष्टजनक काम गरिराख्नु भएको छ।
ए अब गत वर्षदेखि यता मन्दिरमा आउने दर्शकहरू अथवा भक्तजनहरूको कमी देखियो होइन, त्यसले कतिको प्रभाव पर्यो तपाईँको?
त्यो त प्रभाव त छँदैछ।
अब कति बिहान बेलुका आउनुहुन्छ कि कसरी?
होइन, म त यहाँ एनी टाइम 4 बजे आएको हुन्छु।
बिहान 4 बजे
पूजापाठ गर्नुपर्छ नि त, फेरि सरसफाइ गर्ने, सरसफाइ पूजापाठ डेली है।
हरेक दिन आउनुहुन्छ? तपाईँ कहीँ व्यस्त हुनुभयो भने कसले हेर्छ नि?
व्यस्त त्यही बाइचान्स भयो भने मात्र, नत्र त्यस्तो हुँदैन, छैन त्यस्तो।
विगत 8-9 वर्षदेखि हरेक दिन आइरहनु भएको छ।
डेली।
ए तपाईँको घर चाहिँ कहाँ नि?
रामेछाप।
ए अनि यता कता बसिरहनु भएको?
बस्दा चाहिँ माथि कटुन्जे।
ए अब अरू काम भन्दा नि यहाँको मन्दिरको संरक्षण गर्ने सरसफाइ गर्नेमै यहाँको ड्युटी भयो होइन?
हजुर हजुर।
कतिको सन्तुष्ट हुनुहुन्छ?
अब अहिलेसम्म त सन्तुष्टै हो। अब यही लकडाउनमा हुँदाखेरि अलिकति समस्या मात्रै हो, अरू त
सबैतिर समस्या छ, तपाईँलाई पनि समस्या भयो।
त्यही हो।
अप्ठ्यारो भात हल्कै जान्छ छौस्ते बिराले थाहा होला झनै न्युज बिहा ज्यान विकासको 20 लाखको सहयोग अन्तर्गत यो अन्तिममा बनेको भनौँ न, अलिकति पैसा बाँकी देखियो, त्यही पैसाले बनाएको हो।
च्वङा गणेश मन्दिर परिसरमा होइन, यो विकास संस्थाको अगाडि पनि यो के पार्किङ बन्न लागेको कि कसरी?
पार्किङ होइन, हाम्रो यो भेला जस्तो सानोतिनो प्रोग्रामहरू गोष्ठीहरू गर्नको लागि मिल्ने हिसाबले बनाएको हो हामीले।
ए अब यसमा चाहिँ यता छाप्न बाँकी छ, ढुङ्गा छाप्ने कहिलेसम्म बनिसक्छ?
ढुङ्गा छाप्ने हो, योजना ढुङ्गा छाप्ने हो। अब यो लकडाउनले गर्दा ढुङ्गा नआएको भएर मात्र हो, नभए बनिसक्थ्यो। अब एक दुई दिनमा बन्छ, खासै काम छैन अब।
ए यताको चाहिँ पानीको ट्याङ्की।
हजुर, रिजर्भ ट्याङ्की हो।
ए भनेपछि अब यहाँ पिकनिक आउने सबैलाई पुग्ने हो कि यो मन्दिर सफा गर्नलाई मात्रै हो?
पिकनिक आउने सबैलाई नै करिब करिब पुगिरहेछ। कुनै बेला पुगेन भने हामीले ट्याङ्करबाट खरिद गरेर पनि पिकनिक आउनेहरूलाई उपलब्ध गराइरहेका छौँ।
ए ए
पानीको समस्या हुन दिएका छैन हामीले सकेसम्म।
ए
यो चाहिँ हाम्रो भक्तपुर इँटा उद्योग व्यवसायी सङ्घको सहयोगमा र हाम्रो चुनाव विकास समितिको सहयोगमा भनौँ।
बनेको कति सालमा बन्यो नि?
त्यो त ठ्याक्कै थाहा भएन, त्यहाँ लेखिरहेको जस्तो लाग्छ।
ए
त्यो 8-10 वर्ष कति भयो होला। हसा भए मलाई त आना ब्लक तेजी मुखना ब्लक छा तेजी मुख ला चा बसे मुनि ब्लक चाहिँ मा पानी पुरा भाजी आइगो।